चीनका निमित्त सन् 2008 विशेष वर्ष थियो। त्यस पनि चिनियाहरूले 8 अङ्कलाई सबभन्दा शुभ मान्छन्। त्यसैले बेजिङमा आयोजित ग्रीष्मकालीन ओलम्पिक खेल उद्घाटनको तिथि तोकिएको थियो 2008 वर्ष 8 महिना 8 तारिक 8 बजे 8 मिनेट 8 सेकेन्ड। चीनका निमित्त 8 को छनौट शुभ नै साबित भयो। बेजिङ ओलम्पिकको सफल आयोजना मार्फत चीनले आफ्नो आधुनिकीकरण, आर्थिक प्रगतिलाई विश्व सामु प्रस्तुत गर्ने अवसर पायो। उसले आफू पनि विकसित देशकै दाँजोमा पुगिरहेको सन्देश दिन चाहेको थियो। त्यो हिजो आफूलाई अपमानको शताब्दी भोग्न बाध्य बनाउने कतिपय पश्चिम मुलुकतर्फ मात्र लक्षित थिएनन्। एक दलीय कम्युनिस्ट अध्ययनका बाद भनेर छिछि दूर दूर गर्नेहरूलाई पनि आफूसँग जोड्ने प्रयत्न थियो। अर्थात् भनौँ, त्यो एक हिसाबले चिनिया सौभ्य शक्ति स्पष्ट पावरको अन्तर्राष्ट्रिय प्रदर्शनी थियो। बेजिङ ओलम्पिक सकिएको 3 साता मात्र भएको थियो। अमेरिकाको चौथो ठूलो लगानी बैंक राष्ट्र पल्टेको घोषणा गरियो, जो सन् 2008 को विश्व आर्थिक मन्दीलाई तीव्रता दिने घटना भयो। त्यस मन्दीबाट पश्चिम वित्तीय प्रणालीमाथि नराम्रो धक्का लाग्यो। थुप्रै कम्पनी बन्द भए, लाखौंले रोजगारी गुमाए। चीनमा भने त्यसको असर खासै देखिएनन्। उल्टो ऊ विभिन्न मुलुकको सङ्कटमोचकको भूमिकामा देखा पर्यो। वैदेशिक मुद्राको अथाह सञ्चित उसैसित थियो। त्यही मौका छोपेर चीनले आफूलाई विश्वको प्रमुख आर्थिक शक्तिका रूपमा मात्र स्थापित गरेनन्। अफ्रिकादेखि ल्याटिन अमेरिकासम्मको थुप्रै खानी र प्राकृतिक स्रोत साधनमाथि आधिपत्य जमाउँदै अन्तर्राष्ट्रिय प्रभुत्व समेत बढायो। सन् 2008 नै त्यो पानीढलो वर्ष थियो, जहाँबाट चीन पहिले जस्तो शान्त कूटनीतिमा सीमित रहेनन्, सक्रिय विदेश नीति अवलम्बन गर्न थाल्यो। त्यसको प्रभाव दक्षिण एसिया र नेपालमा पनि पर्यो। चीनका महत्वाकांक्षी नेता सी जिनपिङ पनि सन् 2008 देखि नै नेतृत्वदायी तहमा उक्लिएका थिए। बेजिङ ओलम्पिकभन्दा ठिक 5 महिना पहिले नै उनी उपराष्ट्रपति चुनिए। 5 वर्षपछि राष्ट्रपति बन्ने सुनिश्चिततासहित उनले चीनको उर्लदो आकांक्षालाई आक्रामक आकार दिने काम गरे। देशभित्र चाइना ड्रिमलाई लक्ष्यका रूपमा अगाडि सारे। बाहिर BRI belt and road इनिसिएटिभको सपना तेर्स्याए। सी जिनपिङको उदय भनेको ताङ स्याओपिङ युगको अन्त्य थियो। ताङले आर्थिक खुल्लापन एवं सुधारको बाटो लिँदै चीनको वैदेशिक नीतिलाई कम आक्रामक र नरम बनाएका थिए। सीले त्यो बाटो छिरेर चीनलाई पुनः अन्तर्राष्ट्रिय जगतमा सक्रिय र आक्रामक बनाए। भलै सी युगको पटक्षेप कसरी हुन्छ त्यो भन्ने भविष्यकै गर्भमा छ। चीनलाई सन् 2008 अन्यन्त्र निकै फापिरहेको देखिन्थ्यो। नेपालका सन्दर्भमा भने उसलाई त्यो साल शुभ भएन। त्यही वर्ष नेपाल औपचारिक रूपमा गणतन्त्रमा प्रवेश गर्यो। चीनले आफ्नो सबभन्दा भरपर्दो मित्र शक्तिलाई गुमायो। चीनका निमित्त राजतन्त्र यस्तो रक्षकवत थियो जसले नेपाली भूमिबाट तिब्बत मामिलामा कुनै गडबडी हुन नदिनेमा ऊ ढुक्क थियो। दरबारका तुलनामा दलहरूसँग उसले धेरै घनिष्ठता राखेको पनि थिएनन्। त्यस अवस्थामा एकाएक पुरानो राज्य संरचना भत्तभुङ्ग भयो। संक्रमणकाल सुरु भयो। राजनीतिक अस्थिरता र अन्यल छायो। पुरा देश नै अन्तरिम संविधानबाट चल्दै थियो। संविधान सभाले नयाँ संविधान कहिले बनाउँछ भन्ने टुङ्गो थिएन। त्यस शक्ति रिक्ततामा दिल्लीले दरबारकै ठाउँ लिन कि भने जसरी सक्रियता बढाउँदै थियो। चीनलाई चिन्ता थप्ने कारण त्यो पनि बन्यो। उसले औपचारिक बोलीमा भारतलाई चुनौती नठान्ने बताए पनि व्यवहारमा उसको छटपटी चचल्किन थाल्यो। खासमा सन् 2008 पश्चात चीन र भारतको समग्र सम्बन्ध नै चिसिँदै थियो। सीमा विवाद त्यसै वर्ष बल्झिएको थियो। भारतले दक्षिण चीन सागरमा भियतनामसँग मिलेर इन्धन उत्खान सम्झौता गरेकामा बेजिङ रुष्ट थियो। चीनले भारतलाई न्युक्लियर सप्लायर्स ग्रुप NSGG को प्रवेश रोक लगाएकाले दिल्ली असन्तुष्टि थियो। यता भारत र अमेरिकाले 2008मै आणविक सम्झौता गरे राजनीतिक सहकार्य थालेका थिए, जो क्रमशः चीन विरुद्धको मोर्चाबन्दीमा परिणत हुँदै थियो। सन् 2008 देखि नेपालमा भारतको भूमि मात्र बढेको थिएन, अमेरिकासहित समग्र पश्चिम जगत कलेक्टिभ वेस्टको उपस्थिति बाक्लिएको थियो। थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले शान्ति र संविधानसँग सम्बन्धित परियोजना चलाइरहेका थिए। शान्ति प्रक्रियालाई सघाउने भनेर संयुक्त राष्ट्र सङ्घीय राजनीतिक मिसन अनमिन आएको थियो। राष्ट्रसङ्घीय मानव अधिकार कार्यालयले तिब्बती शरणार्थी मालिकमा समेत चासो राखेको देखिन्थ्यो। चिनियाहरूले ती सबलाई आफू विरुद्ध लक्षित पश्चिममा प्रभाव विस्तारका औजार ठान्थे र तिब्बत मामिलासित जोडेर हेर्थे। संयोगवश सन् 2008मै तिब्बती शरणार्थीहरूले काठमाडौँमा चीन विरुद्ध श्रृङ्खलाबद्ध प्रदर्शन आरम्भ गरे। त्यस वर्ष त्यस्तो त प्रदर्शन हास्य दिल्ली र संसारका अन्य सहरमा पनि भएको थियो। अन्यत्र त त्यो केही दिनमै सुस्तायो, काठमाडौँमा भने झन्डै 6 महिनाभरि चलिरह्यो। प्रदर्शनकारीहरू दिनौँ जसो चिनिया राजदूतवास छेउ जान्थे, नाराबाजी गर्थे, प्रहरीले दमन र धरपकड गर्थ्यो अनि तितरबितर हुन्थे। त्यसले तुरुन्तै अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चर्चा पाइहाल्थ्यो। ह्युमन राइट्स वाचका अनुसार 2064 फागुन 27 देखि 2065 असार 24 का बीचमा नेपालमा तिब्बती गिरफ्तारीका 8350 घटना रेकर्डमा आएका थिए। लालै तिनमा एकै मान्छे धेरै पटक समातिएको घटना समेत थियो। हुन्थ्यो के भने प्रहरीले तिनलाई पक्रिन्थ्यो, केही घटना हिरासतमा राख्थ्यो र प्राय साँझ छोड्थ्यो। नेपालको त्यो नरम नीतिबाट चीन रुष्ट थियो। चिनिया राजदूत चेङ सियाङलिनले पत्रकार सम्मेलन नै गरेर तिब्बती प्रदर्शनकारीलाई पक्रने र छाडिहाल्ने कार्यलाई नाटक भन्दै त्यस्ता गतिविधि विदेशीबाट चलिरहेको गम्भीर आरोप समेत लगाए र त्यस विखण्डनकारी गतिविधि रोक्न नेपाल सरकार कडा रूपमा प्रस्तुत हुनुपर्ने माग राखे। जबकि प्रहरीसँग शरणार्थीलाई लामो समय थुनिरहेको कानुनी आधार हुन्थे, जबरजस्ती थुन्न खोज्दा अदालतले छाड्न लगाइहाल्थ्यो। चिनियाले यता त त्यो प्रक्रिया हुँदैन थिए, यता बुझ्न चाहँदैनन् थिए। त्यस सेरोफेरोमा राजदूत सिंह दैनिक जसो गृह मन्त्रालय पुग्थे, बिहान बेलुकै टेलिफोन गर्थे, दिउँसो भेट्न आइहाल्थे। तत्कालीन गृह सचिव उमेश मैनालीलाई सम्झना छ, एक दिन तिमी राजदूतले भने पश्चिमीहरू बेजिङ ओलम्पिकलाई पूर्णतः असफल गराउन लागिरहेका छन्। उनीहरूले एउटा यस्तो रनर परिचालन गरेका छन् जसले माउन्ट एभरेस्टमा गएर फ्री तिब्बतको झन्डा गाड्छ र त्यस घटनालाई विश्वभरिका मिडियाबाट प्रसारण गरिन्छ। त्यसलाई तपाईहरूले जसरी पनि रोकिदिनु पर्यो। चिनियाहरू ओलम्पिक टर्चलाई संसारको सर्वोच्च शिखर पुर्याउन चाहन्थे। त्यसका लागि अक्सिजन कम हुने, हिउँचुलीमा समेत ननिप्ने विशेष खालको मसाल बनाएको थियो। तिब्बती युवाहरू त्यसलाई रोक्न वा खोस्न चाहन्थे अथवा सगरमाथाको चुचुरोमा स्वतन्त्र तिब्बतको झन्डा फहराएर विरोध दर्शाउन चाहन्थे। काठमाडौँमा जसरी उनीहरूको प्रदर्शनले व्यापक चर्चा पाइरहेको अवस्थामा सगरमाथा त्यस्तो घटना भइदियो भने थप हङ्गामा हुने निश्चय प्राय थियो। चीन त्यही नहोस् भन्ने चाहन्थ्यो। ओलम्पिकको विवादरहित आयोजनालाई यसले प्रतिष्ठाको विषय बनाएको थियो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले परिस्थितिको गम्भीर्य बुझेपछि त्यसलाई रोक्ने जिम्मा नेपाल सेनालाई दिए अनि सेनाको 28 जना उच्च प्रशिक्षण कमान्डोहरूलाई एक महिनाभरि सगरमाथा आधार शिविरमा राखियो। अरू 20 जना जति भेष बदलेर छेउछाउमा छरिए। सगरमाथाको आरोहणमै केही दिन रोक लगाइयो। तैपनि राजदूत सिंह ढुक्क भएनन्। त्यहाँको प्रबन्ध आफ्नो आँखाले हेर्न भनेर उनी गृह सचिव मैनाली, परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्य सहितको टोलीसँग हेलिकप्टरमा आधार शिविर पुगे। काकतालीले त्यसै दिन लुक्लामा एक अमेरिकी नागरिकको झोलामा फ्री तिब्बतको झन्डा भेटियो। उता राजदूत सिंह भने लेक लागेर सिकिस्त भए। उनीहरू चढेको हेलिकप्टर समेत उड्न नसक्ने गरी बिग्रियो। धन्न नेपाली सेनाको अर्को हेलिकप्टर गएर राजदूतलाई उद्धार गर्यो। यता तिब्बती गतिविधिमा संलग्न मानिसको अमेरिकी आरोहीलाई काठमाडौँ ल्याएर तत्कालै रिपोर्ट गरियो।
केही दिनमा 2065 वैशाख 26 गते चीनपट्टिबाट सगरमाथाको चुचुरोमा ओलम्पिक टर्च पुर्याइयो। कसैबाट कुनै वितण्डवाद भएन। तापनि तिब्बती झण्डा भेटिएको घटनाले भने चिनियालाई झस्काइरह्यो। जसरी काठमाडौँमा चलेको तिब्बती प्रदर्शनबाट उनी निकै तरङ्गित भएका थिए। ती घटनाहरू चिनिया राडारमा नेपालको महत्त्व बढाउने कारक बने। राजतन्त्रको अन्त्य भएर संक्रमणकाल सुरु हुनासाथ नेपालमा तिब्बत मामिला एकाएक चर्किएको थियो। चीनले तिब्बतलाई राष्ट्रियता सुरक्षा प्राथमिकतामा राखेकाले यहाँ भएका घटनाक्रमलाई उसले स्वाभाविक रूपमा लिएनन्। त्यसमाथि उस बेला हु चिन्ताओ चीनका राष्ट्रपति थिए, जो तिब्बतको पार्टी सचिव भएर ल्हासामा 4 वर्ष बीच 2045-49 बसेका थिए। नेपाल र तिब्बतको अन्तर्सम्बन्धबारे उनी व्यक्तिगत रूपमै जानकार थिए। फेरि सन् 2008 चीनले अन्तर्राष्ट्रिय सक्रियता आरम्भ गरेको वर्ष थियो। त्यसैले त्यसै वर्ष काठमाडौँमा भएको तिब्बती प्रदर्शनपछि चीनको नेपाल प्राथमिकता महत्तै बढेर उसले यहाँ पहिले कहिल्यै नदेखाएको सक्रियता सुरु गर्यो। अन्त चीनको बदलिँदो नेपाल नीतिको प्रस्थान बिन्दु बन्न पुग्यो 2008। पत्रकार अखिलेश उपाध्याय र म पनि संयोगवश 2008मै एकसाथ सम्पादक भएको थियौँ काठमाडौँ पोस्ट र कान्तिपुरका। हाम्रो निम्ति चीन स्वभावत चासोको विषयभित्र पर्यो। खास गरी उसले त्यस वर्षदेखि देखाएको सक्रिय के हो भन्ने जिज्ञासा हामीलाई थियो। त्यसैले चीनको नयाँ नेपाली नीति के हो, उसले नेपालमा उपस्थिति बढाएर के हासिल गर्न चाहेको हो, कहाँसम्म पुग्न खोजेको हो, उसको आगमन नेपालको निम्ति लाभदायक हुन्छ कि जोखिमपूर्ण, यस्ता थुप्रै प्रश्न थिए हाम्रा मनमा। हामीले कहिले आफूसम्बद्ध सञ्चार गृहका तर्फबाट रिपोर्टिङ गर्न त कहिले चिनिया संस्थाले सञ्चारकर्मीका रूपमा आमन्त्रण गरेका कार्यक्रममा भाग लिन चीन जाँदा ती प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्यौं। तर चीनलाई चिन्न सजिलो रहेनछ। प्रथमत भाषिक कारणबाटै हामीबीच ठूलो खाडल उत्पन्न भइहाल्दो रहेछ। चिनिया भाषाको ज्ञान नभएकाले दोस्रो व्यक्तिको उत्थानमा भर पार्नुभन्दा कतिपय सन्दर्भ समेत ठम्याउन नसकिने रहेछ। फेरि हामी कहाँ चीनबारे यथार्थ जानकारी दिने सार्वजनिक सञ्चार माध्यमको पनि अभाव छ। नेपालमा उपलब्ध स्रोत भनेका या त चीनबाट प्रकाशित हुने ग्लोबल टाइम्स, चाइना डेली जस्ता सीमित अङ्ग्रेजी पत्रिका अनलाइनहरू हुन् या पश्चिम जगत र भारतका सञ्चार माध्यमहरू, तर ती दुवै भरपर्दा लाग्दैनन्। चिनिया मिडियामा सरकारी प्रोपागन्डाको अंश ज्यादा हुन्छ, गैर चिनियामा पूर्वग्रह झल्कन्छ। त्यसैले 1 अर्ब 41 करोड जनसङ्ख्या भएको विशाल मुलुकको बहुआयामी समाजलाई हामी जस्ता बाहिरियाहरूले सामान्य रूपमा छम्मा छम्म छुम्म छुम्म गर्न समेत गाह्रो पर्छ। तापनि पत्रकार र लेखकहरूको सामान्य कर्तव्यमै पर्छ, जे जति कोट्याउन सकिन्छ प्रयास गर्न चाहिँ नछोड्ने। त्यसैले मैले यो किताब तयार पार्ने सिलसिलामा चीनको बृहत वैदेशिक नीतिभित्र छिर्ने आँट त गरिन, तर उनीहरूले अपनाएको नेपाली नीतिको चुरो के हो त्यसलाई पहिल्याउने जमर्को चाहिँ गरिरहेँ। खास गरी सन् 2011मा अखिलेश उपन्यास र मैले बेजिङ गएर नेपाली मामिला हेर्ने केही सरकारी अधिकारी र थिङ्क ट्याङ्कका थुप्रै विज्ञलाई भेट्यौँ, अन्तर्वार्ता लियौँ। त्यसपछिका वर्षहरूमा पनि चिनिया विश्वविद्यालयहरूमा आबद्ध कतिपय प्रज्ञासँग अन्तर्क्रिया गर्ने अवसर मिल्यो। त्यसो त चीनमा नेपाल मामिला मात्र हेर्ने ज्ञाताहरूकै खडेरी छ प्राय दक्षिण एसिया, त्यसमा पनि भारत मामिला हेर्नेहरूले नै नेपालतिर नजर लगाउने गर्छन्। सुरुमा हामीले सरकारी धारणा बुझ्न चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग IDCPC का उपमन्त्री आई पिङलाई भेटेका थियौँ। उनी उस बेला नेपाल, भारत सहित दक्षिण एसियाली मामिलाका फोकल पर्सनल झैँ थिए। उनले हामीलाई अन्तर्वार्ता दिने क्रममा चीनलाई सौभ्य विश्वशक्तिका रूपमा चित्रण गरे, सँगै तेस्रो विश्व पनि भनिरहे। चीन त धनी भइसक्यो, कसरी अझै तेस्रो विश्व भनेर सोद्धा उनको जवाब थियो, हामी समुद्र तटीय क्षेत्रमा पो धनी भयौँ, भित्री भूभाग कहाँ समृद्ध छ र? चीनमा जति पश्चिमतिर गयो त्यति गरिब छ। हामी तपाईहरू जस्तै तेस्रो विश्वमै पर्छौँ। चिनियाहरूले विकसित मुलुकहरूसित एक लाखे व्यवहार गर्छन्, आफूलाई विश्व शक्ति नै भन्छन्। त्यहाँनिर उनीहरूको प्रतिस्पर्धी भाव झल्कन्छ। तर नेपाल जस्तो विकासोन्मुख मुलुकहरूका हकमा हामी पनि उस्तै त हौँ नि भनेर सम्भाव आउँछ। आइपिङको बोलीमा पनि त्यही कुरा प्रतिबिम्बित भएको थियो। उनीहरूले जोड दिएको अर्को शब्दावली चाहिँ चीनको पुनरुदय थियो, जो हासिल गर्ने बाटामा आफूहरू लागिरहेको उनको भनाइ थियो। चिनियाहरू विश्व रङ्गमञ्चमा आफ्नो उदय सयौं वर्षअघि भइरहेको ठान्छन् र अब पुनरुदय आफ्नो लक्ष्य रहेको बताउँछन्। आइपिङले आइइडिसिपिसीको एउटा ठूलो कक्षामा सबै सरकारवाला विभागका मान्छेहरूलाई राखेर हामीसँग भलाकुसारी गरेका थिए। आइइडिसिपिसीले विभिन्न मुलुकका राजनीतिक दलहरूसहित भाइचारा सम्बन्ध राख्छ र कतिपय नीतिगत सवाल विदेश मन्त्रालयलाई समेत निर्देशित गर्छ। त्यसको एउटा डिभिजनकारी महानिर्देशक सेना बेलीसँग पनि आइपिङले हामीलाई चिनजान गराए। हामीले सेनासँग आइइडिसिपिसीको अग्लो भवनको सबभन्दा माथिल्लो तलमा रहेको रेस्टुराँमा लन्च खाँदै कुराकानी थाल्यौँ। कुरा सुन्दै जाँदा यी अधिकारीले नेपालबारे कति मिहन जानकारी राख्दी रहेछन् भनेर भन्ने लाग्यो। उनले सुनाइन्, अस्ति भर्खर नानचिङ गएर आएको उपेन्द्र यादवसँग भेटघाट थियो। यही अनि हृदयसी त्रिपाठीले यसो भने, अर्को नेताले उसो भने भनेर मधेसी नेताहरूबारे खरखर टिप्पणी गरिन्। लागेको थियो चिनियाहरूको मधेसका नेताहरूसहित सबभन्दा कमी हिमचित होला, तर उनको कुराबाट अर्कै छनक मिल्यो। सेना बेलीले केपी शर्मा ओलीको सन्दर्भ झिकिन् अनि भर्खरै प्रधानमन्त्रीबाट पदमुक्त भएका पुष्पकमल दाहाल प्रचण्डको। उनले अरू नेताका नाम पनि फ्याट फ्याट लिँदै रियल टाइम इन्फर्मेसनमा आधारित टिप्पणीहरू गरेको सुन्दा हामी छक्क परेका थियौँ। उनको बोलीमा नेपाली राजनीतिको मोटो जानकारी मात्र नभई दलहरूका गुटगत गतिविधि र ससाना घटनाक्रम समेत आइरहेका थिए। सेनले एउटा गुनासो पनि गरिन्, नेपालका नेताहरू भेट हुँदा त जे पनि गर्छौ भनेर प्रतिबद्धता जनाउनुहुन्छ, काम चाहिँ हुँदैन। त्यस्तो प्रवृत्तिबाट आफूहरू अजित भइसकेको भाव झल्कन्थ्यो उनमा। आइडिसिपिसीबाट बाहिर निस्कँदै गर्दा लागेको थियो चिनियाहरूले काठमाडौँको कति भित्री तहसम्म पहुँच बनाइसकेको रहेछ। पछि यस्तो पनि लाग्यो, काठमाडौँबाट आएका दुई सम्पादकलाई प्रभावित पार्ने उद्देश्यबाट पो त अधिकारी यसरी प्रस्तुत भएकी थिइन् कि। सेन बेली पछि उपप्रधानमन्त्री भइन् अनि मकाउ विशेष प्रशासनिक क्षेत्रकी कमिश्नर पनि। अनि मकाउ विशेष प्रशासनिक क्षेत्रकी कमिश्नर। पेकिङ युनिभर्सिटीको स्कुल अफ इन्टरनेसनल स्टडिजका प्राध्यापक हान ह्यापले चाहिँ हामीलाई विश्व जगत र दक्षिण एसियामा चीनको स्थान कहाँ छ भन्नेबारे आफ्नो दृष्टिकोण राम्ररी सुनाइन्। हाम्रो कुराकानी लामै चलेको थियो। पहिले उनको कार्यालय बाहिरको कफी सपना अनि विश्वविद्यालयकै कन्टिनेन्टल रेस्टुरेन्टमा। उनी चीनको नयाँ भाष्यकी प्रतिज्ञा प्रवक्ता जस्ती लागिन्, एकदमै तीक्ष्ण र प्रष्ट। हानायावाका भनाइमा चीनले आफूलाई लामो समयसम्म उत्तरपूर्वी एसियाकी मुलुक मात्र ठान्थ्यो, तर अहिले समग्र एसियाली मुलुकहरूको केन्द्रमा राखेर हेर्छ। चीनले प्रवक्ता वृत्त भन्ने शब्दावली त प्रयोग गर्न रुचाउँदैनन्, तर तथ्य के हो भनेर दक्षिण एसियामा चिनियाको प्रभाव बढेको छ। उनले भनिन्, चीनको बाहिरी निस्कने नीतिको प्रभावमा नेपाल लगायतका मुलुकहरू परेका छैनन् भन्नु गलत हुनेछ। नेपालमा चीनको रुचि मूलत तिब्बत मामिला र आन्तरिक सुरक्षासँग गाँसिएको उनले बताइन्। यसमा चीनको भू आर्थिक रुचि पनि थपिएको छ। अब चीन र दक्षिण एसियाबीच हिमालय पहिले जस्तो अवरोधक रहेन, उनको भनाइ थियो। चीनको स्थल सीमा जोडिएको ठूलो क्षेत्र दक्षिण एसिया नै हो। भारतले पनि यही क्षेत्रमा आफ्नो परम्परागत राष्ट्रिय सुरक्षा सरोकार जोगिएको जनाउने गरेको छ। त्यसैले गर्दा दक्षिण एसियामा चीन र भारतबीच एक किसिमको घर्षण पैदा भइरहेको हो, उनले थपिन्। नेपाल चीनको पछाडि लागोस् भन्ने हामीले चाहेको होइनौँ। नेपालले भारतसँग पनि राम्रो सम्बन्ध राख्दा हामीलाई फरक पर्दैन। अहिले दुवै छिमेकीले नेपालसँग राम्रो सम्बन्ध राख्न प्रतिस्पर्धा गरिरहेका छन्। त्यो नेपाल निमित्त अवसर हो, उनले भनिन्। सिङ्गापुरले जसरी ठूलो शक्ति राष्ट्रहरूबीच सन्तुलित सम्बन्ध राख्न सक्ने कूटनीतिक सामर्थ्यको विकास गरेको छ, नेपालले त्यो मोडल पछ्याउँदा हुने उनको सुझाव थियो। पूर्व राजदूत दे सुन हफिङ र ली दपिआउले चाहिँ इतिहासका कतिपय अनुदायी घटित पाटोको खुलासा गरे। चिनिया विज्ञानहरूमध्ये वाङ वेइवाई र हु सिसेङसँग हाम्रो सबभन्दा बेसी अन्तर्क्रिया भयो। उनीहरू नेपाल र भारतका सञ्चार माध्यमहरूमा छाइरहने नाम थियो। यी मध्ये वाङले पुरानो चीनको प्रतिनिधित्व गर्छन्, जसले सन् 1960 को दशकदेखि नै नेपाल मामिला हेर्दै आएका छन्। चाइनिज एकाडेमी अफ सोसल साइन्सेसका अध्येता रहेका उनका धारणाहरू मैले यस किताबभित्र केही ठाउँमा उद्धत गरेको छु।